नमस्ते साथीहरू, स्वागत छ मेरो यस टेक्निकल युट्युब च्यानलमा। आज हामी कुरा गर्छौँ हिजो जुन कक्षा 12 को नतिजा प्रकाशित भएको छ त्यस नतिजाको रिटोटलिङको बारेमा राष्ट्रिय परीक्षा बोर्डबाट एकदमै एउटा ठुलो सूचना आएको छ। त त्यो सूचना के हो बुझ्नको लागि तपाईले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यदि मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। त साथीहरू, हिजो कक्षा 12 को नतिजा प्रकाशित भएको छ र यो नतिजाको रिटोटलिङको बारेमा राष्ट्रिय परीक्षा बोर्डबाट एउटा सूचना आएको छ। त्यो सूचनाको पोस्टर तपाईले माथि हेर्न सक्नुहुन्छ। यो सूचनामा राष्ट्रिय परीक्षा बोर्डले भनिएको छ, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सोनीटिमी भक्तपुरद्वारा 2081 साल वैशाख 14 गतेदेखि 26 गतेसम्म सञ्चालन भएको कक्षा 12 को नियमित ग्रेड वृद्धि परीक्षार्थीहरूको परीक्षाफल राष्ट्रिय परीक्षा बोर्डको मिति 2081 साल 4 महिना 18 गतेको निर्णय अनुसार प्रकाशित हुँदा नतिजामा चित्त नबुझी पुनर्निर्णयका लागि निवेदन दिन चाहने परीक्षार्थीहरूको मिति 2081 साल 5 महिना 1 गतेभित्र निम्न अनुसार अनलाइन फारम भरी निवेदन दिनुहुन सम्बन्धित सबैको जानकारी लागि यो सूचना प्रकाशित गरिएको छ। त साथीहरू, तपाईहरूले सही सुन्नुभयो कि तपाईहरूले यदि यो कक्षा 12 को नतिजा हिजो प्रकाशित भएको छ, त्यो नतिजा यदि तपाईहरूले पनि चित्त सन्तुष्टि भएको छैन भने तपाईहरूले भाद्र 1 गते भित्रमा तपाईहरूले रिटोटलिङ फर्म भर्नुपर्ने हुन्छन्। र साथीहरू, यो रिटोटलिङ फर्म भर्नको लागि तपाईहरूले विभिन्न प्रक्रियाहरू हेर्न सक्नुहुन्छ। तपाईहरूले सिधै क्रोम ब्राउजरमा गएर तपाईहरूले neb.gov.np search गरेर तपाईहरूले अनलाइन पेमेन्टमा गएर तपाईहरूले आफ्नो रेजिस्ट्रेसन नम्बर र आफ्नो डेट अफ बर्थ राखेर तपाईहरूले यसरी रिटोटलिङ फर्म भर्न सक्नुहुन्छ। अर्को साथीहरू, तपाईहरूले क्रोम ब्राउजरमा गएर www.payment.neb.gov.np search गरेर तपाईहरूले स्टुडेन्ट पोर्टलमा गएर तपाईहरूले आफ्नो सिम्पल नम्बर र जन्म मिति राख्नुहोला। त्यसपछि तपाईहरूले कुन विषयमा तपाईहरूको एनजी आएको त्यो विषय तपाईहरूले सेलेक्ट गर्नुहोला र कतिवटा विषयमा आएको त्यो विषयहरू तपाईहरूले सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरूले आफ्नो जुन रिटोटलिङको चार्ज हुन्छ एउटा विषयको 500 रुपियाँ, तपाईहरूले त्यो 500 दस्तुर तपाईहरूले ई सेवा वा खल्तीबाट तपाईहरूले बुझाउन सक्नुहुन्छ। यसरी तपाईहरूले कक्षा 12 को जुन रिटोटलिङ फर्म छ त्यो तपाईहरूले भर्न सक्नुहुन्छ। र साथीहरू, तपाईहरूले ध्यान राख्नुहोला, यो फर्म तपाईहरूले भाद्र 1 गते भित्रमा तपाईहरूले भर्नुपर्ने हुन्छन्। यसरी तपाईहरूले रिटोटलिङ फर्म भर्न सक्नुहुन्छ। अर्को भिडियोमा म तपाईहरूलाई अनलाइन तरिकाबाट कक्षा 12 को रिटोटलिङको फर्म कसरी भर्न सकिन्छ भने म तपाईहरूलाई भिडियोमा हेराउने छु। त्यदि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। मिलौला अघिल्लो भिडियोमा। हस्, धन्यवाद।